हेलो गाइज, नमस्ते, welcome or welcome back to my YouTube channel. This is me Manju. हजुरहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। आज चाहिँ हामी साथीहरू भएर अफिसको काम सकेपछि यसो घुम्न निस्क्यौँ न त, फ्रेस हुन भनेर हामी चाहिँ फेरि तिनखोले गुम्बा जाने चाहिँ प्लान गऱ्यौँ। अनि पछि हाम्रो जानुभन्दा अगाडि चाहिँ हाम्रो पेट्रोल सकिन लागेको रहेछ। अनि पेट्रोल भर्यौँ, पेमेन्ट गऱ्यौँ, अनि फेरि हामी त्यो तिनखोले गुम्बाको लागि निस्क्यौँ। अनि गाइज, यही नै हो तिनखोले गुम्बा। अनि हामी त्यहाँ जाँदाखेरि कस्तो हुन्छ नि, एकदम गर्मी थियो कि, त्यही भएर खासै हामी त्यहाँ धेरै बेर पनि बसेनौँ। अनि त्यहाँ हल्का स्याड मुभमेन्ट जस्तो पनि थियो, कसैको डेथ भएर चाहिँ गुम्बामा ल्याए जस्तो लागेको थियो। अनि त्यस्तो बेलामा हामी कहाँ त्यहाँ बसेर के रमाइलो गर्नु भनेर हामी फेरि हाम्रो डेस्टिनेसन चेन्ज गरेर जोरकुसुम पार्क हामी गएको थियौँ। त्योभन्दा अगाडि हामीले के के गऱ्यौँ, हजुरले यो भिडियो मार्फत चाहिँ हेर्नु है त। यिनी चाहिँ युनिसा हो, तपाईँले युट्युबमा देख्नु भएको थिएन होला।
I'm new here. So much new.
यी साथीहरू चाहिँ आइसक्नु भएको छ यहाँ अलरेडी, सबिना, नितेश अनि आरती अनि कविता। Hello guys.
यो किन राख्छन् भन्दाखेरि चाहिँ यसमा पुरै ब्लेसिङ लेखेको हुन्छ अरे। अनि यो झन्डा उडाउँदाखेरि चाहिँ हावाले चाहिँ त्यो सबै ब्लेसिङहरू चाहिँ उडाएर अनि लगेर अनि सबैलाई चाहिँ ब्लेस गर्नुहुन्छ अरे कि गडले। त्यो वालाको थ्योरी हो क्या यसको।
भर्खर चाहिँ हाम्रो मेनुको आएको छ।
सबै त्यो अस्ट्रेलियन प्रडक्ट युज गर्नुहुन्छ त अनि
सेन्डेला हो। को हामी चाहिँ यहाँबाट फर्किन थालेको, किनभने अब यहाँ हामी यसो बस्ने ठाउँ पनि भएन। अनि प्लान चेन्ज भएर अब हामी जोरकुसुम पार्क नै जान्छौँ भनेर चाहिँ सरसल्लाह भयो।
अलिक स्याड स्याड माहौल रहेछ, त्यही भएर यहाँ यसो पिकनिक नगरौँ।
तर हिजोको पछि सम्झिँदा कस्तो खुसी लागेको, कस्तो रमाइलो वाला फिल भएको कि पछि झन्।
हेलमेट खोइ, हेलमेट, हेलमेट नलाइकन।
हजुर, उता नै हो र।
खै हेलमेट?
हामी फाइनली जोरकुसुम पार्क आयौँ। हाम्रो के भन्ने थियो अघि मैले?
फाइनल डेस्टिनेसन जहिले नै।
ए, हाम्रो फाइनल डेस्टिनेसन जहिले पनि जोरकुसुम पार्क हुने रहेछ। ल हेर्नुहोस्, गाइजहरू, एकदमै राम्रो, हाम्रो चितवनको बेस्ट ठाउँ।
बेस्ट प्लेस टु भिजिट। अब चाहिँ हामी के गर्ने, कसो गर्ने, कता जाने भनेर चाहिँ हामी सरसल्लाह गर्दैछौँ। She is the beautiful girl actor me. त्यहाँ सिट पुगेन। अनि त्यसपछि युनिसा र म भएर चाहिँ यहाँ बसिरहेको छौँ।
ए अँ, न नेपाली हाम्रो मन्जु दिदी।
गाइज, आज हामी धेरै पछि धेरैजना आएको छौँ हामी घुम्नको लागि। अनि अफिसको हामी फिल्डको काम सकेको भएर अनि हामी चाहिँ यसो फ्रेस हुनलाई निस्केको।
हुन्छ, कहिले कहिले भिडियो रेकर्ड गरे भन्दै त्यो कुन गेम रे, के गेममा हो?
त्यो टाउकोमा हान्ने होला।
टाउको हान्नेमा हो।
सासु र उसलाई।
राखेर कि सँगै राखेर।
कुन टाइममा भिडियो स्टार्टै गरेर हिँड्छु भन्ने वाला।
है, अँ, जाउँ जाउँ।
Is our top secret.
Guys, हामी चाहिँ स्क्रिप्ट पढ्न थालेको, मुभीको रोल आएको थियो, यसो सानोतिनो स्क्रिप्ट पढेर खेलौँ भनेर।
फेरि के आयो?
धर्म कर्म।
धर्म कर्म। यहाँ चाहिँ होइन, एकदम डेन्जरस सिचुएसन भइरह, किनकि यता एउटा टिम, उता अर्को टिम, खै ए यहाँ अर्को टिम बसेर छलफल भइरह। अनि यो छलफलको निष्कर्ष निस्केको छैन। ल, हामी चाहिँ गयौँ अब खाजा खान। हेलो चिता।
हेलो।
नखाइदिनु ल। ओ नो।
हेलो चिता।
यससँगै हाम्रो जिम्मेवारी फिल्ममा मात्र सीमित रहेर
यहाँ स्टोरेज फुल गरिदिने म। हेलो। ए हजुर त खालै आउनुभयो त।
अहिले त फेरि सबैजनाले जाउँ भने होइन रे नि त्यसले।
सबै गयो भनेर।
सबिना, त्यहाँ कति बेरसम्म बस्ने हो कि उनीहरूको टाइम लाग्छ। लाज लाग्छ।
म अब फिल्डमा हिँड्ने चाहिँ फ्लेक्सिबल भइसकेँ।
खान्छ कि नै?
लेखाइन कि मम्मीले लैजा भन्नुभएको थियो, मेरो बुद्धि धेरै भरो।
दिदी खान्न।
This is the चटपटी। खिच्ने रे त नि। कस्तो छ?
हामी चाहिँ भर्खरै यहाँ लिपसिङ भोइस ओभर गरेर चाहिँ निस्केको छौँ। अब चाहिँ हामी खाजा खान आएको। हाम्रो साथीहरू चाहिँ खाइसके, हामीलाई चाहिँ बोलाउँदै बोलाएनन्।
आज हाम्रो बहिनी स्याड स्याड छिन्। गाइज, अब चाहिँ हामी निस्किन्छौँ। अब खाजा खायौँ, हाम्रो स्क्रिप्टको त्यो भोइस ओभर गर्ने काम पनि सक्यौँ।
त्यही भिडियो।
हामी चाहिँ अब यहाँ बस्न थालेको। कति राम्रो देखेको हेर्नु, हरियाली हरियाली त राम्रो देखेको छ। कति राम्रो राम्रो प्लान्टहरू, मखमली प्लान्ट, सयपत्री, वाउ। तर के गर्नु, यहाँ अङ्कल सुत्नु भएको रहेछ। हामी हिजो बस्नु आएको थियौँ। अङ्कल उठ्नु। अघि म ढ्याप्पै मिलाएर के अङ्कललाई गर्मी भएर पसिनाले गनाउनु भएको रहेछ। साथीहरू चाहिँ थाकेर बस्नु भएको छ। ऊ त्यहाँबाट यहाँबाट यहाँसम्म आउँदाखेरि साथीहरू थाकेर बस्नु भएको छ। कोही साथीहरू उतापट्टि बचपना देखाइराख्नु भएको छ, कोही साथीहरू उतापट्टि वर्कआउट गर्छ नि।
अनि गाइज, हामी यसरी बस्यौँ, गफ गऱ्यौँ।
I mean के भन्छन्, एक्सर्साइज गर्ने पार्क भन्छ नि, त्यहाँ थियो, त्यो गरेर आउँदैछन्।
अनि त्यसपछि एक्कासी पानी आयो अनि सबैजना हामी बस्यौँ ओत लगाएर। अनि त्यसपछि चाहिँ अस्मिता गयो, त्यसपछि अरू बाँकी साथीहरू गए।
ठुमठुम गर्दैछन् कोही कोही, कोही कोहीहरू कुरा काटेर बसिरहेछन्।
अनि योनिसा र म भएर चाहिँ त्यहीँ बसेर गफ गरिरहेको थियौँ। अनि पछि थाहा भयो कि हाम्रो त चाबी नै नितेशको पकेटमा परेको रहेछ। अनि ऊ भर्खर घर पुगेको मान्छे, अनि फेरि चाबी दिन चाहिँ हामीलाई आयो इजोर कुसुम पार्क। अनि त्यसपछि हामी घर फर्किँदाखेरि चाहिँ म चाहिँ 7:30 बजीतिर घर पुगेको थिएँ।
मुझको मौका मत देना, मैं वैसे भी सब कुछ छोड़ने के मूड में हूँ।
किसी रोज बारिश जो आए, समझ लेना बूंदों में मैं हूँ। सुबह धूप तुमको सताए, समझ लेना किरणों